वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम word and life।
Can you imagine, 17 वर्षको उमेरमा प्रभुले बोलाउनु भयो अनि 30 वर्षको उमेरमा, यो 13 वर्षको उमेरमा नि ups and down, ups and down धेरै भोग्नु पर्यो। तर एउटा कुरा मलाई मन परेको कुरो चाहिँ जिन्दगीमा युसुफले गर्दै नगरेको कुरो चाहिँ गनगन हो। हेलो, तपाईँ धर्मी हुनुहुन्छ यीशुमा। यदि तपाईँ धर्मी हुनुहुन्छ भने हो समस्या छ, हो त्यहाँ समय के अरे तपाईँको जीवनमा विराम छ, हो त्यहाँ तपाईँले बुझ्नै नसक्ने परिस्थितिहरू छ। तपाईँ कम्प्लेन गर्नुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरलाई तपाईँले टाढा बनाउँदै हुनुहुन्छ। तर जब धन्यवादी हुनुहुन्छ, जीवनको जस्तै पनि परिस्थितिमा परमेश्वरलाई तपाईँ आफ्नो जीवनमा बोलाउँदै हुनुहुन्छ। जय मसीह, नमस्कार, अभिवादन। तपाईँ जतिजना हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, चाहे टेलिभिजनबाट, चाहे रेडियोबाट, चाहे फेसबुक, चाहे युट्युब, जुनै पनि सञ्जालबाट, जुनै पनि माध्यमबाट हामीलाई सुन्नुहोस्, हाम्रो हृदयबाट को अभिवादनलाई तपाईँले स्वीकार्नुहोस्। आज म तपाईँहरूको माझमा बोल्न गइरहेको विषय यसले तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नेवाला छ। What we should not have in the righteous tent, कि धर्मी जनहरूको पालमा के चाहिँ हुनु हुँदैन भन्ने विषयमा परमेश्वर तपाईँको जीवनमा आज बोल्न गइरहनु भएको छ। म तपाईँलाई भजन सङ्ग्रह 106 अध्यायको है, भजन सङ्ग्रह 106 को 24 देखि 26 सम्म म तपाईँको लागिलाई वाचन गर्न चाहँदछु। यहाँ परमेश्वरको वचनले यसरी भन्दछ, तब तिनीहरूले सुन्दर देशलाई तुच्छ ठाने र तिनीहरूले उहाँको प्रतिज्ञालाई विश्वास गरेनन्। तिनीहरू आफ्नो पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण हो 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 वचनले के भन्दैछ यहाँ? यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भनी उहाँले हात उचालेर शपथ के गर्नुभयो? हाल्नुभयो। Complain don't bring God into our life. ऊ गनगनले कहिले पनि हाम्रो जीवनमा परमेश्वरलाई लिएर आउँदैन। इनफ्याक्ट जब पनि तपाईँ गनगन गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा परमेश्वरलाई टाढा बनाइरहेको हुँदछ। जसले पनि प्रतिज्ञा चाहँदछ तर गनगन गर्यो भने परमेश्वरको प्रतिज्ञालाई त्यो व्यक्तिहरूले के गरिरहेको हुन्छ? तुच्छ ठानिरहेको हुँदछ। धेरै पटक मान्छेले किन गनगन गर्छ थाहा छ? जब परमेश्वरको वचनलाई विश्वास गर्दैन। कमन, जब मानिसले परमेश्वरको प्रतिज्ञालाई र उहाँले बोल्नु भएको वचनमा जब पनि विश्वास गर्दैन नि, मान्छेले के गर्छ? गनगन गरी पठाउँदछ। अनि धेरै पटक मान्छेले परमेश्वरको प्रतिज्ञालाई पर्खिन पनि चाहँदैन। हेर्नुहोस् है, तर जब पनि यस्तो हुँदछ भने नि मानिसले के गर्न थाल्दछ? गनगन गर्न थाल्दछ। म यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने त्यो प्रतिज्ञाको लागिलाई म जुनै पनि समयसम्म गनगन नगरिकन म पर्खन सक्दछु। जहाँ हामीले अहिले यो खण्ड पढ्यौँ नि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म यो स्मरण गराउन चाहँदछु। यो खण्ड चाहिँ इजरायलीको बारेमा लेखिएको, इजरायलीको बारेमा सिक्नुपर्ने धेरै कुरोहरू छ है। परमेश्वरको वचनले हामीलाई के कुरोलाई उत्साह गर्दछ भने यदि उहाँले प्रतिज्ञा गर्नुभएको छ भने हामी प्रतीक्षा गर्न पनि, हेर्नुहोस्, यदि उहाँले प्रतिज्ञा गर्नुभएको छ भने हामी प्रतीक्षा गर्न पनि इच्छुक हुनुपर्दछ। जुनै पनि कस्टमा, जुनै पनि टाइम भ्याल्यु के अरे भोल्युममा हामी वेट गर्न, प्रतीक्षा गर्न राजी हुनुपर्दछ। उदाहरणको लागि जब पनि म बाइबलमा पढ्ने गर्ने गर्दछु युसुफको बारेमा, 17 वर्षको उमेरमा परमेश्वरले भन्नुभयो, म तँलाई उच्च उदामा लिएर जानेछु, म तँलाई प्रधानमन्त्री बनाउनेछु, सबै मान्छे तेरो अगाडि झुक्नेछ। तर तपाईँलाई थाहा छ, 17 वर्षको उमेरमा गरिएको प्रतिज्ञा 30 वर्षसम्म नपुग्दाखेरि सम्म त्यो प्रतिज्ञा पुरा भएन। यदि आज हामी युसुफको जग्गामा हुने थियौँ भने हामीले परमेश्वरको प्रतिज्ञालाई अन्डरएस्टिमेट गर्थ्यो होला, तर युसुफले गरेन, युसुफले गरेन। आज तपाईँ पनि यही बिन्दुमा हुनुहुन्छ होला कि गनगन।
को कुरा तपाईँको अगाडि आइरहेको छ होला। तर यहाँ हामी देख्दछौँ कि धर्मीजनको पालमा हुनु नपर्ने कुरो छ। हेर्नुहोस् है, धर्मीजनको पालमा यदि तपाईँ धर्मी हुनुहुन्छ, ख्रिस्टको रगतले धोइसकिएको व्यक्ति हुनुहुन्छ, ख्रिस्टको रगतले तपाईँको पापलाई मेटाइएको छ भने नि अब तपाईँको जीवनमा हुनु नपर्ने कुरो चाहिँ के रहेछ? गनगन। सबैले भन्नु न, गनगन। हेर्नुहोस् है, जब पनि तपाईँको जीवनमा गनगन हुन्छ नि, त्यो चाहिँ गलत एड्रेसमा छ। किनभने धर्मीहरूको पालमा चाहिँ गनगन गर्नु हुनु नै हुँदैन। तर जब हामी युसुफको बारेमा हेर्छौँ भने युसुफको जीवन 17 वर्षको उमेरमा प्रतिज्ञा पाए तापनि, प्रभुको भविष्यवाणीलाई पाए तापनि हामी बाइबलमा देख्दछौँ कि युसुफको जीवनमा उचाइ र अग्लो स्थानमा जानु पर्यो, अप्स एन्ड डाउनको सामना गर्नु पर्यो। यति मात्रै होइन, बाइबलले भन्दछ कि आफ्नो दाजुभाइहरूबाट खाडलमा हालिदिएको छ, खाडलबाट निकालेर चाहिँ मिधानीहरूको हातमा, अर्को भाषाले भन्यो भने इस्माइलीहरूको हातमा बेचिएको छ, इस्माइलीहरूको हातबाट चाहिँ पोतिफरको हातमा बेचिएको छ। अनि पोतिफरको श्रीमतीद्वारा गलत इल्जाम लागेको कारणले गर्दा, एलिगेसन लागेको कारणले गर्दाखेरि बाइबलले के भन्दछ भने उसलाई जेलमा हालिदिएको छ। Can you imagine, 17 वर्षको उमेरमा प्रभुले बोलाउनु भयो अनि 30 वर्षको उमेरमा, यो 13 वर्षको उमेरमा नि ups and down, ups and down धेरै भोग्नु पर्यो। तर एउटा कुरा मलाई मन परेको कुरो चाहिँ जिन्दगीमा युसुफले गर्दै नगरेको कुरो चाहिँ गनगन हो। हेलो, के रहेछ? गनगन हो। तपाईँ आज प्रतिज्ञा त छ तपाईँकोमा, प्रभुले तपाईँलाई प्रतिज्ञा त गर्नुभएको छ, तर तपाईँ भन्दै हुनुहुन्छ होला कि मेरो जीवनमा किन अप्स एन्ड डाउन आएको, मेरो जीवनमा किन चाहिँ यो समस्या आइरहेको छ, मेरो जीवनमा किन एलिगेसन आइरहेको छ, why the other people they are not understanding me? तपाईँकोमा प्रश्न छ। आज प्रभुले यो उत्तर तपाईँलाई दिँदै हुनुहुन्छ, तेरो पालमा त गनगन हुनु नै नहुने कुरो आज कहाँबाट आयो? तपाईँलाई प्रभु सोच्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। हेलो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी जब पनि यहाँ देख्दछौँ भने परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि 24 पदमा भन्दछ, तब तिनीहरूले सुन्दर देशलाई, प्रभुले के भन्नुभयो? म तँलाई चाहिँ हो इजरायलीलाई प्रभुले प्रतिज्ञा गर्नुभयो, इजरायलीहरूलाई मिश्र देशबाट कनान देशको यात्रामा प्रभुले लाँदै हुनुहुँदथ्यो। तर यहाँ परमेश्वरको वचनले के भन्दछ, त्यो सुन्दर देशलाई पनि उनीहरूले के गरे? तुच्छ ठाने। अनि बाइबलले के भन्दछ, तिनीहरूले उहाँको प्रतिज्ञालाई विश्वास गरेनन्। हेर्नुहोस् है, तर तिनीहरू आफ्नो पालहरूमा जहाँ बसेका थिए, हो पालमा बसिरहेका थिए, उनीहरूको घरमा, उनीहरूको वासस्थानमा बाइबलले के भन्दछ भने परमेश्वरले प्रतिज्ञा गरेको व्यक्तिहरू चाहिँ नि गनगन हुनु हुँदैन। परमेश्वरले प्रतिज्ञा गरेको व्यक्तिहरूको जीवनमा चाहिँ कहिले पनि हो कम्प्लेन भन्ने कुरो हुनु हुँदैन, ग्रम्बलिङ भन्ने कुरो हुनु हुँदैन। अर्कालाई देख्ने बित्तिकै तपाईँकोमा हो गनगन हुन्छ होला। आज तपाईँ यस्तो, हामी यस्तो पृष्ठभूमिमा हुर्किँदैछौँ कि तपाईँ दोकानमा जानुहोस् गनगन छ, पार्लियामेन्टमा जानुहोस् गनगन छ, यो टेलिभिजनको सेटहरूमा गनगन होला, रेडियोको सेटहरूमा गनगन होला, परिवारमा गनगन होला, जहीँ पनि तपाईँ के देख्नुहुँदछ? गनगन देख्नुहुँदछ। तर जब पनि हामी परमेश्वरको वचनमा आउँछौँ नि, हेलो, परमेश्वरको वचनले हामीलाई के भन्दछ भने गनगन हुनु नै हुँदैन। यहाँ बाइबलले के भन्दछ? तर तिनीहरू, हेर्नुहोस् है, तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमेश्वरको आज्ञा पालन गरेनन्। हेर्नुहोस् है, जुन दिन तपाईँ गनगनाउनुहुन्छ नि, तपाईँको परिस्थिति कस्तो छ मलाई थाहा छैन। हेर्नुहोस् है, तपाईँको हुनसक्छ तपाईँको जीवनमा हो तपाईँले सोच्दै नसोचेको परिस्थितिहरू आइरहेको छ होला। अनि तपाईँ भन्नुहुन्छ होला, मैले त सृष्टिकर्ता परमेश्वर यीशुद्वारा चिनेको छु, म धर्मी भएको छु। अब धर्मीहरूको जीवनमा हुनु नपर्ने कुरो चाहिँ के हो थाहा छ? गनगन हो। सबैले भनौँ न, गनगन हो। जब गनगन गर्नुहुन्छ नि, you Lead yourself into the disobedience. तपाईले आफ्नो जीवनलाई परमेश्वरको आज्ञा पालनमा लिएर गएको देख्नुहुन्न। तपाईले जब पनि तपाईले गनगन गर्नुहुन्छ नि, त्यसको ठुलो डिसएडभान्टेज चाहिँ के हो, बेफाइदा चाहिँ के हो भन्दाखेरि नि 26 पदले भन्दछ, यसकारण जब पनि बाइबलमा हामी देख्छौँ भने त्यसको अघिल्लो पदलाई हामीले हेर्नु पर्दछ। अघिल्लो पदमा के गरे? गनगनाए। अघिल्लो पदमा के गरे? परमेश्वरको प्रतिज्ञालाई तुच्छ ठाने, परमेश्वरको सुन्दर देशलाई तुच्छ ठाने। प्रभुको प्रतिज्ञा भए पाएको व्यक्तिहरूले पनि त्यो प्रतिज्ञालाई के गरे? हो, उनीहरूले विश्वास गरेनन्। अनि बाइबलले के भन्दछ कि त्यो व्यक्तिहरूको जीवनमा चाहिँ गनगन थियो, जहाँ पनि बसेका थिए नि, बाइबलले के भन्दछ? तिनीहरू गनगनाउन लागे र आज्ञा पालन गरेनन्। यसै कारण हेलो के गरे? गनगनाए। के गरे? उनीहरूले आज्ञा पालन गरेन। के गरे? परमेश्वरको प्रतिज्ञालाई के गरे? तुच्छ ठानी पठाए। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ तुच्छ ठानेको कारणले गर्दाखेरि चाहिँ बाइबलले के भन्दछ? अब 26 पदले भन्दछ, यसकारण तिनीहरूको जाड स्थानमा विनाश पार्छु भने उहाँले हात उचालेर शपथ हाल्नुभयो। हेर्नुहोस् है, जुन परमेश्वरको बाहुलीद्वारा मिश्र देशको दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई चाहिँ के गर्नुभएको थियो? हो, कनान देशतिर लाँदै हुनुहुन्थ्यो। जुन हातले यिनीहरूलाई सहायता गर्दै थिए, अब त्यही हात चाहिँ के भएको छ? परमेश्वरको वचनले के भन्दछ? ती व्यक्तिहरूको विरुद्धमा उठेको छ। जुन दिन तपाईँ गनगन गर्नुहुन्छ नि, परमेश्वरको बाहुली, परमेश्वरको शक्तिशाली बाहुलीद्वारा तपाईँलाई निको पार्न सक्ने बाहुली, तपाईलाई चोटबाट विजय दिने बाहुली, तपाईलाई रोगहरूबाट निको पार्ने बाहुली, तपाईको विभाजित परिवारलाई एक बनाउने बाहुली, तपाईको समस्यामा विजय ल्याउने बाहुली तपाईको विरुद्धमा चाहिँ अब के हुँदछ? खडा हुँदछ। आज मेरो तपाईलाई चुनौती छ, जुन हातले, जुन बाहुलीले तपाईलाई सहायता गर्नुपर्ने, त्यो बाहुली के तपाईको विरुद्धमा उठ्दैछ? अनि कहिले चाहिँ हामीले उठ्ने बनाउँछौँ भने नि, जुन दिन हामी गनगन गर्न सुरु गर्छौँ। आज हामी यति सोसल मिडियाको जमानामा आउँदै गर्दाखेरि हामी यति कम्प्लेन गर्ने व्यक्ति भएका छौँ है, गनगन गर्ने व्यक्ति। म हाम्रो मण्डलीमा भन्ने गर्ने गर्छु, कम्प्लेन गनगन कहिले पनि नगर्नु। बरु अङ्ग्रेजीमा कम्प्लेन भन्ने एउटा होर्लेक्स पाइन्छ है, एउटा होर्लेक्स पाइन्छ, त्यो होर्लेक्सलाई तपाईँले लिन सक्नुहुँदछ। आज विश्वासीको जीवनमा, आज तपाईँको जीवनमा के गनगन छ? तपाईँ आफ्नो स्वास्थ्यलाई हेर्दै हुनुहुन्छ, जिन्दगीमा मैले के दबाई खाएर मात्रै बाँच्नु पर्ने? तपाईँ सोच्दै हुनुहुन्छ होला कि मेरो असल दिनहरू आउन सक्छ, कि मेरो जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा हुँदछ भन्ने तपाईँकोमा लागिरहेको छ? यदि लाग्दैछ भने नि तपाईँलाई खुसीको खबर छ। यदि तपाईँले गनगन गर्नु भएन भने नि परमेश्वरले तपाईँको लागिलाई असल काम र असल दिनलाई ल्याउनुहुन्छ। तर विडम्बनाको कुरो, इजरायलीले के गरे थाहा छ? इजरायलीले परमेश्वरको विरुद्धमा गनगन गरी पठाए। हेर्नुहोस् है, परमेश्वरको विरुद्धमा के गरी पठाए? गनगन गरी पठाए। The hand of God that was designed to help them is now raising against them. जुन हात चाहिँ परमेश्वरको बाहुली चाहिँ, परमेश्वरको सर्वशक्तिशाली हात चाहिँ ती इजरायलीको लागिलाई सहयोगको लागिलाई बनिएको हात चाहिँ जुन क्षण चाहिँ यिनीहरूले गनगनाए नि, त्यो क्षणदेखि परमेश्वरको सहायता गर्ने हात चाहिँ विनाशको लागिलाई उठ्न थाल्यो। तपाईँ भन्नुहुन्छ होला कि यस्तो पनि हुन्छ। परमेश्वरको वचनले के भन्छ भने नि, जुन दिन तपाईँ गनगन गर्न सुरु हुन्छ नि, तब तपाईँले दुष्टलाई, तब तपाईँले शैतानलाई मौका दिइरहनु भएको हुन्छ। आज हामी पनि यस्तो क्षणमा बस्दै गर्दाखेरि धेरै मानिसहरू गनगने भइसकेको छ। ट्राफिक अलिकति जाम भयो भने गनगन गर्छ, तर त्यही व्यक्ति हो एक दिन ऊ पैदल हिँड्दाखेरि पनि सन्तुष्ट थियो, तर आज उसकोमा गाडी छ, बाइक छ, उसकोमा साइकल छ, तब अलिकति ट्राफिक जाम भयो भने पनि त्यो व्यक्ति गनगनाउन लाग्दछ। अब मैले क्वेसनै गर्नु नहुने भन्न चाहेको होइन, तर जब तपाईँ घरमा बस्नुहुन्छ, गनगनाउन थाल्नुहुन्छ। जब तपाईँ अफिसमा आउनुहुन्छ, गनगनाउन थाल्नुहुन्छ। तपाईँ गनगन गरी पनि रहनु भएको होला कि मेरो परिवारको जीवनमा कुनै असल काम हुँदैन। तर आज म तपाईँलाई एउटा शक्तिशाली कुरा बताउन चाहन्छु। हुनसक्छ तपाईँको आफ्नो आफन्त विदेशमा हुनुहुन्छ होला। तपाईँले यो सोचिरहनु भएको छ कि भित्र हृदयमा कि मेरो जिन्दगीमा अब कुनै पनि आशा छैन। तर आज म तपाईँलाई बताउँ, यदि तपाईँ यो क्षणमा हुनुहुन्छ भने नि गर्नु नहुने कुरो चाहिँ के हो थाहा छ? गनगन हो। किनभने जुन दिन तपाईँ गनगन गर्न थाल्नुहुन्छ, हामीलाई बाइबलले के भन्दछ भने नि परमेश्वरको शक्तिशाली हात चाहिँ के भएको छ? That raise against them, ती व्यक्तिहरूको विरुद्धमा बनिएको छ। तर कम्प्लेन हाम्रो जीवनमा हुनु हुँदैन, किनभने त्यो कम्प्लेनले चाहिँ तपाईँको जीवनमा विनाशलाई लिएर आउँछ। यो बाइबलले मात्रै प्रुभ गर्दैन प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अहिलेको साइन्सले पनि प्रुभ गर्दछ। जो व्यक्ति जिन्दगीमा ज्यादा गनगन गर्छ नि, त्यो व्यक्ति जिन्दगीमा जहाँ छ ऊ त्यहीँ नै बस्छ। अङ्ग्रेजीमा यस्तो एउटा भनाइ छ, if you complain you remain, but if you praise God, God will raise you. जति तपाईँको जीवनमा नि कम्प्लेन गर्नुहुन्छ नि, तपाईँ जहाँको ती जहाँको ती जहाँको ती जहाँको ती जहाँको ती नै रहनुहुन्छ। स्वास्थ्यमा जहाँको ती रहनुहुन्छ, तपाईँको आर्थिकमा जहाँको ती रहनुहुन्छ, व्यवहारिक जीवनमा जहाँको ती रहनुहुँदछ। तर मुमेन्ट यो परिस्थितिमा पनि परमेश्वरलाई तपाईँले प्रशंसा गर्न थाल्नुभयो भने नि प्रशंसाले चाहिँ तपाईँलाई पुस गरेर परमेश्वरको आशिषमा लिएर जाँदछ। यदि गनगन हुनु हुँदैन भने अब धर्मीहरूको पालमा चाहिँ के हुनु पर्दछ भन्ने कुरो चाहिँ हामीलाई भजन सङ्ग्रह 118 हो 18 अध्यायको हो 15 पद 16 पदले हामीलाई यो उत्साह गर्दछ। भजन सङ्ग्रह 118 अध्यायको 15, 16 र 17 पद म पढ्न चाहँदछु। धर्मीहरूको पालमा हेर्नुहोस् है, धर्मीहरूको पालमा उता के भयो, इजरायलीको पालमा चाहिँ गनगन थियो, तर यहाँ बाइबलले के भन्दछ, धर्मीहरूको पालमा। अब धर्मी व्यक्तिले गर्नु नहुने कुरो चाहिँ के रहेछ भन्दाखेरि गनगन। के रहेछ? गनगन। जिन्दगीमा तपाईँ गनगन गर्दै हुनुहुन्छ, यदि तपाईँलाई गनगन गर्दै हुनुहुन्छ भने तपाईँलाई त अर्को व्यक्ति चाहिँदै चाहिँदैन विनाश गर्नको लागि। तपाईँलाई दुष्ट शैतान पनि चाहिँदैन विनाश गर्नका लागि। तपाईँलाई विराम पनि चाहिँदैन हो तपाईँलाई हो विनाश गर्नका लागि। किनभने यहाँ परमेश्वरको वचनले भन्दछ धर्मीहरूको पालमा चाहिँ के हुनुपर्दछ, हर्ष र विजयको गुन्जन हुनु हुन्छ। परमप्रभुको दाहिने बाहुलीको सामर्थ्यलो काम गरेको छ, परमप्रभुको दाहिने बाहुलीले उचालिएको छ र परमप्रभुको दाहिने बाहुलीले सामर्थ्यलो काम गरेको छ। 17 पदले भन्दछ म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएको कार्यको म घोषणा गर्नेछु। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, धर्मीहरूको पालमा चाहिँ के हुँदछ, हर्ष। सबैले भन्नु त हर्ष। हेलो सुन्नुहोस् है, सबैले भन्नुहोस् त हर्ष। जब पनि तपाईँ धर्मी हुनुहुन्छ यीशुमा, यदि तपाईँ धर्मी हुनुहुन्छ भने हो समस्या छ, हो त्यहाँ समय के अरे तपाईँको जीवनमा विराम छ, हो त्यहाँ तपाईँले बुझ्नै नसक्ने परिस्थितिहरू छ, हो तपाईँले निम्ताउँदै ननिम्ताएको समस्या तपाईँको जीवनमा आइपरेको छ। के गर्नुहुन्छ यतिखेर? तपाईँले तपाईँको परिवारमा, तपाईँको धर्मीजनहरूको पालमा, घरमा, परिवारमा, हो व्यक्तिगत जीवनमा हुनुपर्ने कुरो चाहिँ हर्ष र विजयको गुन्जन हो। हेर्नुहोस् है, हर्ष र विजयको के हो? हेर्नुहोस् है, जब पनि तपाईँ हर्ष र हो उल्लासको, हर्ष र विजयको तपाईँ गीतहरू गाउन थाल्नुहुँदछ, बाइबलले के भन्दछ, परमप्रभुको दाहिने बाहुलीले सामर्थ्यलो काम गरेको हुनेछ। हालेलुया। हेर्नुहोस् है, गनगन गर्दाखेरि सबैले हेलो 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 सुन्नुहोस् है, गनगन गर्दाखेरि परमेश्वरको दाहिने बाहुली त्यो व्यक्तिहरूको विरुद्धमा उठेको छ। तर जब पनि धर्मीहरूको पालमा बाइबलले के भन्दछ, हो यो बाइबलले के भन्दछ, हर्ष र विजयको गुन्जन हुँदछ। जुन क्षण धर्मीहरूको पालमा गीतहरू हुँदछ, प्रशंसाको गीत। समस्या छ, there is a problem, but there is a promise also. हेर्नुहोस् है, त्यहाँ हो समस्या छ तर त्यहाँ समाधान पनि छ। तर हामी धेरै पटक समस्याकै गुणगान गाउने गर्ने गर्दछौँ। तर यहाँ बाइबलले हामीलाई के भन्दछ, धर्मीहरूको पालमा हुनै नहुने कुरो चाहिँ गनगन हो। तर धर्मीहरूको पालमा हुनुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हर्ष र विजयको गुन्जन। हेर्नुहोस् है, गुनगुनाउनु। जब तपाईँ विजयको गुनगुनाउन थाल्नुहुँदछ, जब तपाईँ चाहिँ हर्षको गानाहरू गाउन थाल्नुहुँदछ, तब मानिसहरूले ख्रिस्टको सुवासनालाई तपाईँको जीवनबाट देखिरहेको हुँदछ। 16 पदले भन्दछ, परमप्रभुको दाहिने बाहुली उचालिएको छ, परमप्रभुको दाहिने बाहुलीले सामर्थिलो काम गरेको छ। हालेलुया। जब धर्मीहरूको पालमा गुन्जन हुन्छ नि, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, के हुने रहेछ? परमेश्वरको दाहिने बाहुली। सबैले भनौँ न, दाहिने बाहुली। जब दाहिने बाहुली, दाहिनेको कुरा गरिन्दछ नि, बाइबलले it represent the position of power, अथोरिटीको, अधिकारको पोजिसनलाई चाहिँ दाहिने कुरोले जनाउँदछ। अनि यहाँ हामीलाई बाइबलले के भन्दछ? जब मान्छेले हर्ष र विजयको गीत गाउन थाल्दछ नि समस्यामा पनि, त्यतिखेर बाइबलले के भन्दछ कि म मर्दिनँ। यो त्यो गुन्जन र त्यो हर्षको गानाले उसलाई यसरी अगाडि पुस गर्यो नि, ऊ मर्नु आँटेको छ भने पनि, उसलाई समस्याले निल्न आँटेको छ भने पनि, उसको जीवनमा भएको सबै कुरोहरूले उसलाई विनाश गर्नु आँटेको छ भने पनि बाइबलले हामीलाई के भन्दछ के त्यो व्यक्तिको जीवनमा कुनै पनि विनाश आउने छैन। यहाँ बाइबलले के भन्दछ? म मर्दिनँ तर जीवित रहनेछु, परमप्रभुले गर्नुभएको महान कार्यको म के गर्नेछु? घोषणा गर्नेछु। हालेलुया। तपाईँ गनगन गर्दै हुनुहुन्छ, जिन्दगीमा जसले गनगन गर्दछ नि त्यो व्यक्तिको जीवनमा विनाश सुरु हुँदछ। तर म आज तपाईँलाई यो वचनबाट यो उत्साह गर्न चाहँदछु, गनगन नगर्नुहोस्, तर के गर्नुहोस्? विजयको गाना गाउनुहोस्। के गर्नुहोस् तपाईँले? विजयको हर्षको गानाहरू गाउन थाल्नुहोस्। तर आज म जाँदा जाँदै तपाईँलाई आजको दिनमा एउटा कुरालाई जोड दिन चाहन्छु। तर यहाँ बाइबलले के भनेको छ? धर्मीहरूको पालमा। के तपाईँ धर्मी हुनुभएको छ? के यीशुको क्षमादानलाई तपाईँले तपाईँको जीवनमा ग्रहण गर्नुभएको छ? के परमेश्वरको प्रेमलाई तपाईँले तपाईँको जीवनमा बोलाउनु भएको छ? आजसम्म तपाईँले बोलाउनु भएको छैन भने यो मौका तपाईँलाई। धर्मीहरूको पालमा हुनु नपर्ने कुरो चाहिँ के रहेछ? गनगन। तर धर्मीहरूको पालमा हुनुपर्ने कुरो के रहेछ? हर्ष र विजयको गुन्जन। जब तपाईँ यस्तो गर्नुहुन्छ, परमेश्वरको सामर्थ्यलो हात तपाईँले तपाईँको परिवारमा, स्वास्थ्यमा, बिजनेसमा, मण्डलीमा, तपाईँको व्यक्तिगत जीवनमा, मानसिक जीवनमा, तपाईँको हरेक क्षेत्रमा परमेश्वरको शक्तिशाली काम तपाईँले देख्नु सुरु गर्नुहुनेछ। तर आज म तपाईँलाई यो मौका दिन चाहन्छु, धर्मीहरूको पालमा हर्ष र विजयको गुन्जन हुँदछ। के तपाईँ धर्मी हुनुभएको छ? प्रभुको प्रेमलाई तपाईँले प्राप्त गर्नुभएको छ? के प्रभुको क्षमादानलाई तपाईँ सोच्दै हुनुहुन्छ होला कि मैले मेरो पापको क्षमा पाउँछु, कि मैले परमेश्वरको सन्तान हुने मौका पाउँछु? आज प्रभु तपाईँलाई यो मौका दिँदै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ कसरी यीशुलाई आफ्नो जीवनमा बोलाउनुहोस्, तर कसरी म बोलाउने? तपाईँ मसँग यो प्रार्थना गर्नुहोस् न। आउनुहोस्, तपाईँ गर्न चाहनुहुन्छ? म तपाईँको लागि उद्धारको प्रार्थनामा डोर्याउन चाहँदछु। उद्धार पाउनका लागि, यीशुलाई बोलाउनका लागि कुनै पैसा तिर्नु पर्दैन, कुनै रकम चुकाउनु पर्दैन, कुनै पनि किसिमको कर्म र धर्म गर्नु पर्दैन। सिम्पली यीशुलाई बोलाउनुहोस्। बोलाउन चाहनुहुन्छ? यदि बोलाउन चाहनुहुन्छ भने यो प्रार्थनामा सहभागी हुनुहोस्, मसँग प्रार्थना गर्नुहोस्। प्रभु येशू, म मेरो जीवनमा तपाईँलाई बोलाउँदछु। आजदेखि उपरान्त तपाईँ येशू मेरो प्रभु हुनुहुँदछ। मलाई उद्धार दिनुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस्। अबदेखि उपरान्त तपाईँको हुनेछु येशू। धन्यवाद येशू प्रभुको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने नि तपाईँको नयाँ जन्म भएको छ। यदि नयाँ जन्म भएको छ भने नजिकैको मण्डलीमा जानुहोस् र प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। र तपाईँलाई नेक्स्ट विक पनि यही टिभी च्यानलबाट हामी तपाईँहरूको माझमा आउनेछौँ। प्रभुले सबैलाई आशिष दिएका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।